उद्योग कृषि तथा सहकारी समाचारको साथमा उद्योग कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
दक्ष कालीगढको अभावले गर्दा सङ्खुवासभाका जुत्ता उद्योगहरू सङ्कटमा पर्दै गएका छन्। वार्षिक करोडौंको कारोबार हुँदै आएको जिल्लाका जुत्ता उद्योगहरूमा कालीगढका साथै पछिल्लो समय भएको आर्थिक मन्दी र विभिन्न महामारीका कारण उद्योग सङ्कटमा पर्न थालेको हो। स्वदेशी उत्पादन र स्थानीयलाई रोजगारी समेत दिँदै आएका छालाका जुत्ता उद्योगहरूलाई राज्यले प्रोत्साहन र प्रविधिको सहयोग नगर्दा बन्द हुने अवस्थामा पुग्न थालेको उद्योगी चक्रबहादुर विसुङ्खेले बताउनुभयो।
देशमा अवस्थित सम्पूर्ण उद्योग धन्दाहरूलाई नयाँ खालको अब प्रविधिहरू, कच्चा मालहरूमा निर्यात गर्न, आयात गर्नलाई अब करहरूको पनि अलिकति दायरा घटाउनु पर्ने।
स्थानीय स्तरमै रोजगारी सृजना गर्न यस्ता उद्योगलाई राज्यले लगानी गर्नुपर्ने उहाँको भनाइ छ। उद्योगमा राज्यले लगानी नगर्दा पछिल्लो समय युवा शक्ति विदेश पलायन हुने लहर चलेको उहाँको भनाइ छ। जिल्लामा उत्पादित जुत्ता जिल्लाभित्र र जिल्ला बाहिरसम्म निर्यात हुने गरेको छ। पछिल्लो समय गाउँघरमा व्यवसाय गर्ने युवा कमै भेटिए पनि भोजपुरका दीपक श्रेष्ठ भने कृषि व्यवसायबाट मनज्ञ आम्दानी गर्न सफल हुनुभएको छ। श्रेष्ठ स्वदेशमा राम्रो आम्दानी छैन भन्दै वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि गतिलो उदाहरण बन्नुभएको छ।
कृषि कर्म गरेर स्वदेशमा केही गर्न सकिँदैन भन्नेहरूका लागि भोजपुर टक्सारका युवा व्यवसायी दीपक श्रेष्ठ उदाहरणीय बन्नुभएको छ। विगत 10 वर्षदेखि कृषि कर्ममा लाग्नुभएका श्रेष्ठले मनग्गै आम्दानीसँगै 6 जनालाई रोजगारी समेत दिनुभएको छ। श्रेष्ठले व्यावसायिक रूपमा कुखुरा पालन, बङ्गुर पालन, माछा पालनसँगै केरा खेती गरिरहनु भएको छ। हालसम्म कृषि व्यवसायमा 1 करोड बराबरको लगानी गरेको उहाँको भनाइ छ। विदेश गएर दुःख गर्नुभन्दा यही मेहनत गर्न सके राम्रो आम्दानी हुने उहाँले बताउनुभयो।
लगभग तपाईँको चाहिँ नि करोडको हाराहारीमा लगानी छ मेरो, होइन। अनि मैले रोजगार भनेको त्यस्तै अब 6 जनालाई चाहिँ रोजगार दिइरहेको छु।
कृषि कर्ममा श्रेष्ठलाई उहाँको परिवारको समेत सहयोग छ। कृषिमा उदाहरणीय काम गरिरहेको भए पनि हालसम्म राज्यबाट कुनै सहयोग भने पाएका छैनन्। कोभिड कालमा धेरै ठूलो क्षति भएको भए पनि त्यो समयमा पनि कुनै राहत नपाएको उहाँकी श्रीमती गंगा श्रेष्ठले बताउनुभयो। राज्यको तर्फबाट केही सहयोग पाए व्यवसाय विस्तारमा थप्टे पुग्ने उहाँको भनाइ छ।
राज्यले हाम्रो लागि पनि अब केही सहयोग गरिदिनु भयो, केही हेरिदिनु भएदेखि होइन, अब अझै बढाएर लग्थ्यौँ, बढाएर लान सहज हुन्थ्यो, तर त्यो केही पनि छैन। त्यस कारणले अहिले फर्महरू पनि त्यति धेरै मेन्टेन गर्न सकिरहेको छैनौँ।
उहाँले भोजपुर नगरपालिका 12 टक्सारमा रहेको अजिमा कृषि तथा पशुपालन फर्ममा 200 झाङ केरा, 4 स्थानमा व्यावसायिक रूपमा कुखुरा पालन र 2वटा पोखरीमा माछा पालन समेत गरिरहनु भएको छ। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर।
परम्परागत तरिकाबाट भण्डारण गर्दा ठूलो मात्रामा आलु कुहिने समस्या भोग्दै आएका ओखलढुङ्गाका किसानले यस वर्ष भने राहत महसुस गरेका छन्। सिद्धिचरण नगरपालिकाले आलु भण्डारणका लागि घरैपछि कोल्ड रुम निर्माण गरिदिएपछि किसानलाई सहज भएको हो।
सिद्धिचरण नगरपालिकाको ठाडे गाउँका किसानले मुख्य बालीका रूपमा आलु खेती गर्दै आएका छन्। साउन भदौ महिनामा उत्पादन भएको आलु यहाँका किसानले परम्परागत तरिकाबाट भण्डारण गर्दै आएका छन्। यसरी भण्डारण गर्दा ठूलो मात्रामा आलु कुहिने समस्या थियो। त्यही समस्या समाधानका लागि सिद्धिचरण नगरपालिकाले कोल्ड रुम अर्थात् आलु भण्डारण र्याक निर्माण गरिदिएको छ। 32 घरमा यस्तो कोल्ड रुम निर्माण भएपछि किसानलाई सहज भएको छ।
कुहिएको छैन, त्यही नै फाइदा हामीलाई। अब त्यसमा राख्दाखेरि कुहिएको छैन, कुहिएको भेटेको छैन अहिले। अनि पहिला चाहिँ अलिअलि भुइँमा राख्दा चाहिँ कुन्थ्यो, अहिले यसमा राख्दा चाहिँ त्यति कुहिएको छैन।
र्याकले चाहिँ अहिले अलिकति सुविधै भएको छ। आलु पहिला चाहिँ अब त्यतिकै भुइँमा राख्दाखेरि आलु कुहिने, छिटो उम्रिने त्यस्तो हुन्थ्यो। अहिले चाहिँ अब आलु एकदम ओभानो, आलु नकुहिने, जिजी नपर्ने ले गर्दाखेरि अलिकति आलुको गुणस्तर अलिकति राम्रो भएको छ अहिले चाहिँ।
कोल्ड रुम निर्माणका लागि सिद्धिचरण नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा 16 लाख बजेट उपलब्ध गराएको थियो। खैन आलु उत्पादन कार्यक्रम अन्तर्गत गरिएको यो कार्यक्रमबाट किसान पनि लाभान्वित भएका छन्।
32 घरलाई खाइन आलु र्याक निर्माणको लागि 16 लाख बजेट उपलब्ध गराउनु भएको थियो। त्यही बजेटले यहाँ भएको सम्पूर्ण घरलाई खाइन आलु र्याक निर्माण भइसकेको छ।
कोल्ड रुम प्रयोगमा आउन थालेपछि अहिले आलु कुहिने, हरियो तथा कालो पस्ने, बिउ आलुमा टुसा नपलाउने लगायतका समस्यामा कमी आएको छ। खाने र बिउ दुवै आलुको गुणस्तर खस्कने समस्याबाट किसानले मुक्ति पाएका छन्। एनटिभी इटरी समाचारका लागि नवराज कार्की, ओखलढुङ्गा।